नमस्कार साथीहरू, यदि तपाईहरूको चाहिँ एनजी आएको छ भने तपाईहरूको लागि चाहिँ खुसीको खबर रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले तपाईहरूको चाहिँ जति विषयमा एनजी आए पनि ती सबै विषयको चाहिँ तपाईले रि-इक्जाम दिन पाउनुहुनेछ। सो तपाईको चाहिँ रि-इक्जामको रुटिन चाहिँ सार्वजनिक भइसकेको छ। अब केही दिनमा तपाईको चाहिँ फर्म पनि खुल्नेछ। तपाईहरू चाहिँ सजिलै आफ्नो विद्यालयमा गएर फर्म भर्न सक्नुहुनेछ। फर्म भर्नको लागि तपाईले चाहिँ पुरानो प्रवेशपत्र आवश्यक पर्छ र दुईटा फोटो आवश्यक पर्नेछन्। तपाईहरूको चाहिँ पूरक परीक्षा रि-इक्जाम तपाईको चाहिँ असार महिनाको 1 गतेदेखि सुरु हुनेछ र तपाईहरूको चाहिँ असार 7 गतेसम्म इक्जाम चल्नेछ। असार 1 गते इङ्ग्लिस रहेको छ भने असार 2 गते नेपाली र असार 3 गते तपाईको चाहिँ म्याथ रहेको छ भने असार 4 गते भनेको विज्ञान रहेको छ। असार 5 गते तपाईको चाहिँ सामाजिक र असार 6 गते तपाईको चाहिँ प्रथम ऐच्छिक रहेको छ र असार 7 गते तपाईको चाहिँ द्वितीय ऐच्छिक रहेको छ। तपाईहरू चाहिँ बिस्तारै तयारी गर्दै गर्नुहोला है। तपाईसँग लगभग 1 महिनाको समय रहेको छ। यसबीच तपाई चाहिँ राम्रो तयारी गर्न सक्नुहुनेछ र तपाईको चाहिँ एनजी आएका विद्यार्थीले मात्र ग्रेड वृद्धि गर्न पाउनेछन्। जसको चाहिँ डी आएको छ, सी आएको छ, तिनीहरू ग्रेड वृद्धि गर्न सोचिरहेछन् भने तिनीहरू पाउँदैनन् है। तपाईहरूको चाहिँ कति विषयमा एनजी आएको छ तल कमेन्ट गर्नुहोला। सबैले चाहिँ यो भिडियोमा सेयर, लाइक तथा ओम लेख्नुहोला ताकि तपाईको चाहिँ रि-इक्जाममा एकदमै राम्रो नतिजा आउनेछ है।